गाइस, आफ्टर सर्ट टाइम फेरि हाम्रो भेट भइसकेको छ। अनि हाम्रो अस्मिता चाहिँ बाहिर जान लागेको छ। सो हामी अब मिटअप हाल्न आँटेको छौँ, भोलि काठमाडौँ जान्छ। त्यो अहिले हामी नभनी नभनी किन फोन मेसेजहरू गरिरहेको पनि नउठाइकन गइरहेको छौँ। तर चाहिँ थाहा पाइसक्यो होला, कोही आउन त आउँछ, के गरेर आउँछ, तर त्यो थाहा छैन होला। ल गाइस, यो चाहिँ उसको लागि हो बुके, ह्यान्डमेड बुके अरे। त्यसो अब हामी सङ्गीताले बनाएको उसको लागि केही हाम्रो तर्फबाट सानो चिनो दिनको लागि किन्नको लागि गइरहेको छौँ अरे। धेरै त होइन, अलिकति मात्रै।
So we are here to buy cake.
Renu, finally हामीले सपिङ गरिसकेको छौँ। अब हामी जान लागेको छौँ। केटी वेटिङै छ होला सायद हाम्रो अरे।
अब जानुपर्छ हामी घर।
घर होइन, अस्मिताको घर। गाइस, हामी रेडी भइसकेको छौँ, सफाइमा चढिसकेको छौँ रेलवे जानको लागि। हल्का एक्साइटेड विथ हल्का नर्भस स्याड पोइन्टमा छौँ हामी। भ्याउन सकिरहेको छैन भनेर क्या स्याड।
आज आएकै छैन नि।
अयो, आशु त नक्कली आँसु निकाल्नु पर्छ जस्तो छ गाइस। गाइस, अस्मिताको घर, उसको रियाक्सन कस्तो हुन्छ हामी हेर्नलाई एकदम एक्साइटेड पनि छौँ।
पुग्न लागेको छौँ अब। भरे लास्ट घर पुगेर घरमै मान्छे नआउनु।
त्यही त घरमा चाहिँ गाह्रो छ गाइस, हामी we are going to reach.
यता पर।
Hey guys, हामी पुग्न लागेको छौँ। अब क्या होगा, उसको घर चाहिँ अगाडि हो होइन। गाइस, जति एक्साइटेड भएको थियो त्यति भएन, भेट बजार गएको छ।
मैले भनेको किन
झन् राम्रो त नि, झन् गाइस, हामी चाहिँ भेटेको घर पुगिसकेको छौँ। भेट चाहिँ बजार गएको छ अरे।
को चाहिँ हेर्नु पर्ने छ?
नमस्कार आन्टी, घरमा जान्छ?
नमस्कार। केटीहरू चाहिँ उकालो लागेको छ, तिमीहरू त यता हेर्नु। अस्मिता त ऊ गएको थियो, उयो हिजो के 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 तौलाहरू छुटेछ, ल्याएन, अनि एकछिन पुगेर आएछ भने कस्तो गर्नु?
ए हुन्छ हुन्छ, हामी बस्दै गर्छौँ। भेटलाई वेट गरेको 2 घन्टा हुन आँटिसक्यो, ऊ भर्खर आउन आँटेको छ अरे। हामी बिहानदेखि कल नउठाइ नउठाइकन आएको, अहिले भर्खर कल गरेको थियो। अनि भनेपछि चाहिँ हामी भ्याउँदैनौँ आउन, खासै कुरा भएको छैन साथीसँग नि भनेर त्यतिकै हाँदैछु। कुन सुरुमा आइरहेछ, हामी एक्कासी अब उसलाई हल्का सरप्राइज दिन तयारीमा छौँ, रेडी गर्दैछु मैले।
यो युट्युबको च्यानल चाहिँ उसले खोल्नेवाला छ, सङ्गीता भट्टराई।
फेरि यस्तो हो क्या, नभए पनि मेमोरिज हुन्छ नि त लाइफ टाइमको लागि, किन होइन।
सङ्गीता भट्टराई, सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
सेयर गरिदिनु होला। कतिको एक्साइटेड छौ अब चाहिँ, भेटले कस्तो सोचिरहेको छ होला, मलाई चाहिँ भेटले के सोचिरहेको छ होला जस्तो लागिरहेछ।
अब चाहिँ मुटु ढुक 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 भइरहेको छ।
मैले चाहिँ उसलाई हल्का प्र्याङ्क हानेको छु, उसले सोचिरहेको छ होला सायद, सोच्न सोचेको छ होला उसले आउँछ भनेर, र पनि हल्का प्र्याङ्क चाहिँ हानेको छु। को प्र्याङ्क भएछ त्यो चाहिँ थाहा छैन गाइस, अब को सर्ट टाइममा थाहा भइहाल्छ। कफी बनाउनेहरू गाइस मैले क्या गर्नु, तर खासै फिल्टर हो पानीहरू पनि थाहा पाएन उसले। अनि आन्टीले यहाँ रोटी बनाउनको लागि एकदम रेडी तयार गरिसक्नु भएको छ। एकदम सबैले अस्मिताको वेट गरिरहेको छौँ, साइलेन्टली बसेर, साइलेन्टली बसेर भनेको हल्ला गरे गरे गरे।
आयो।
कति धेरै दुख्नु हुँदै थियो, केटीहरू पनि आउँदैन अरे भनेर।
त्यही त, अब त्यो हामी कसरी म्याचहरू उयसले गर्थ्यौँ कि हेरेर।
के भन्नु होला, म बोल्दिनँ पनि यिनीहरूसँग भन्दै
आन्टीले फोन गर्नु थियो, हामी गर्नु आएको टाइम लागि रेडी गर्नु हामी।
त्यही भएर छैन। राख त्यसै पनि बोलेको बोलेको निन्दा लाग्दैन पनि।
गाइस, सबै त खतै भयो, उसलाई चाहिँ फिक्स भएको रहेछ आउँदैन भनेर चाहिँ मलाई अघि भर्खर कल गरेको थियो। फाइनली चाहिँ आयो, एकदम इमोसनल मोमेन्ट भयो। हामी केक काटिसकेको छौँ, केक काटिसकेको छौँ।
ल गाइस, म उठ्न आँटेको।
बाबाहरू जाने जुन बाबाहरू हिजो जाने
जानु भएन, जानु भएन नि।
जानुभएको छैन, भोलि जानुवाला हुन्छ कि। मैले हल्का सिरियस मोमेन्ट भएर भनेको थिएँ। ए ल। ए
आन्टी
हल्का सिरियस मोमेन्ट भएर भनेको थिएँ। ए ल ल भनेर आएको, अनि पुरै सिरियस छ भन्ने सोचिरहेको थिएँ। तर यस्तो छिटो थोरै आउँछ।
सुत्यो।
मेरो खाएर
Have a safe flight.
जाने बेलामा यसरी रुएर पठाउनु। कस्तो रुएर आएको हो? हाँस्न त उता कुन चाहिँ हाँसेन त नि डरले भागिहाल्छ। दाइलाई हो यसलाई बिङ पनि सबै ई सेवा त चलाएकै छैन क्या।
हाम्रो चाहिँ खाने कार्यक्रम सुरु भइरहेछ।
अँध्यारोमा म चाहिँ काली दिँदिनँ।
हामी चाहिँ अब खाजा खान लागिसकेको छौँ। खाजा खान हामी चाहिँ अब जानुपर्ने हुन्छ हाम्रो भेडेलाई छोडेर अरे। एन्ड
फिका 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 क्या कम कम कम।
हामी चाहिँ छुट्टी टाइम आइसकेको छ। अब दुई दिनको लागि, एक दुई महिनाको लागि होइन, 2 वर्षको लागि।
दुई वर्षको लागि।
मात्रै आउँछु गाइजहरू, म एकचोटि मेरो भिसा सकाएर मात्रै। एक वर्ष त मलाई ऋण तिर्न लाग्ने
एक वर्षमा ऋण तिरिसक्छ यसले, अनि हामीलाई खर्च पठाइन्छ।
बाई बाई।
ए भर गर्नु भर नपर्नु।
आश गर्नु।
भर नपर्नु। भोलिको लागि त सेफ जोड्ने हो कि।
अब चाहिँ फ्लाइट हो नि। भोलि पनि प्लेनमा जाला, प्लेनमा जाला भोलि पनि।
Bye bye guys. Okay bye bye.
by.
सानो मान्छे।
म जाने होइन कि म जाँदिनँ दिदी।
गाइस, अब चाहिँ हामी भेडलाई छोडेर गइसकेको छौँ। तर आज हामीले भेडलाई छोडेको छौँ, भेडले हामीलाई छोड्न चाहिँ 2-4 दिन बाँकी छ। बाई भेडे।
अब दुई
गाइस, हामी चाहिँ भेडलाई घरमै छोडेर हामी चाहिँ अब आफ्नो घर लागिसकेको छौँ।
लागिसकेको छौँ।
कस्तो रहेछ, कोही छिटो कोही ढिलो बाहिर जाने रहेछौँ।
अहिले एकछिनमा मुलाको ढेवा
छ्या, यो कति सिरियस उयो गरेको छैन नि यो मान्छे त।
यहाँ रोटी छ अस्मिताको।
हँसा कि हँसै गर्छ, असुविधा होइन, आन्टी पाउनु भएको गाइस। कस्तो बाहिर जाने भएर यसो रोटी खुवाएर पठाउने भनेर अनि कसैले सहित हामी चाहिँ हिँडिसकेको छौँ।
रोटी हामीलाई पकाइदिनु भएको अरे कसैले।
मेरो चाहिँ ब्यागमा छ, उसले चाहिँ ब्याग यत्तिकै झोलामा बोकिरहेको छ।
खोइ नि तिम्रो
फेरि वाटर रिटर्न भएर घरतर्फ लागिसकेको छु। म चाहिँ सिरियसमा देखिन्छु नि हो।